नमस्कार सबैजनालाई। आजको यो मेरो पहिरन देखेर नै तपाईहरूले अनुमान लगाइसक्नुभयो होला, आज म हाम्रो परम्परागत कपडा ढाकाको विषयमा कुरा लिएर आएकी छु भनेर। हामी यस विषयमा कुराकानी गर्न आज देहरादुनको निबुवालामा अवस्थित श्रीजी ट्रेडिसनल हबमा आइपुगेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ढाकाको विभिन्न प्रकारको कपडाहरू। वसन्त ऋतुको मौसममा सूर्यको ताप अलि बढी नै हामी महसुस गर्छौँ, किनभने माघे सग्रातीपछि सूर्यको चाल उत्तरतर्फ हुने हुँदा वसन्त पञ्चमी आउँदासम्म त धेरै न्यानो नै हामी महसुस गर्छौँ। त्यसैले यस्तो न्यानो मौसममा हामीलाई लगाउनको लागि एकदमै धेरै उपयुक्त कपडा भनेको ढाका हो, किनभने यो सुतीले बनेको हुँदा यो ब्रिदेबल छ, साथै हामीलाई शीतल तथा न्यानो पनि राख्छ। यो हाम्रो छालाको लागि पनि अति नै उपयुक्त मानिन्छ। हामी गोर्खाली वा नेपालीहरूको संस्कृतिमा यस ढाकाको विशेष महत्त्व रहेको छ। ढाकाको टोपी, साडी, ब्लाउज, दौरा सुरुवाल हाम्रो सांस्कृतिक कार्यक्रमहरू दसैँ, तिहार, विवाह, व्रतबन्ध आदि जस्ता औपचारिक कार्यक्रमहरूमा लगाउनु भनेको नेपाली पुरुष तथा महिलाहरूको लागि सम्मान तथा शानको विषय रहेको छ। इतिहास अनुसार यस कपडाको उद्गम स्थल चाहिँ पूर्वी नेपालको तेह्रथुम जिल्लालाई मानिन्छ। त्यहाँका राई र लिम्बू समुदायका महिलाहरूले यस कपडालाई बुन्ने परम्पराको सुरुवात गरे। हाते तानमा बुनिएको यो जटिल ज्योमेट्रिक डिजाइनको रङ्गीन कपडाको पनि आफ्नै एउटा इतिहास रहेको छ। यसको व्यापार विस्तारमा पश्चिमी नेपालको पाल्पा जिल्लाको पनि नाम उल्लेख गरिएको छ। 19औँ शताब्दीमा पाल्पाका गणेशमान महर्जनले पाल्पाली ढाका बुन्ने परम्पराको सुरुवात गरेपछि यसको व्यापार तथा लोकप्रियता बढेको पाइन्छ। हाते तानमा बुनिएको यो ढाकाको कपडाको जस्तै गरेर छापे ढाकाको पनि एउटा आफ्नै इतिहास रहेको छ। 19औँ शताब्दीमा नै जङ्गबहादुरकी छोरी डम्बर कुमारीले बङ्गलादेशको ढाकाबाट मसिनो मलमलको कपडालाई नेपाल भित्र्याएर त्यसमा आफ्नै डिजाइनहरू छापिन्। पछि गएर यस कपडालाई डम्बर कुमारी ढाका भनियो। जसरी यो रङ्गीन ढाकाको कपडा हामी गोर्खालीहरूको शान र सम्मानको विषय बनेको छ, त्यसरी नै रेडियो घाम छाया पनि सम्पूर्ण नेपाली भाषीहरूको आवाज बन्दैछ। त्यसैले दिएको लिङ्कमा क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस्, सुन्नुहोस् अनि सुनाउनुहोस्। हामी सबैको चौतारी, हामी सबैको माया, रेडियो घाम छाया।
ढाका टोपी शिरै।